हामीले चुन्न पाउनुपर्छ।
के हो त बुवा, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ यति बेला,
कसले भन्यो? तपाईँले भोट हाल्नुभयो?
भोट हालेर त बन्नुभयो होला नि,
कसरी झापामा होइन, झापामा तपाईँको भोट माग्न जाँदाखेरि मलाई जिताउनुहोस्, म तपाईँ विकास गर्छु भनेर गएको त, प्रधानमन्त्री म हुन्छु भनेर गएको होइन केपी ओली।
संसदीय दलले त बनाएको हो नि त।
त्यो जुन चाहिँ नि कार्यक्रम स्थलमा गएर जुन चाहिँ नि भाँडभैलो हुने काम भयो, यसको लागि चाहिँ नि सरकारले तथ्य सत्य छानबिन गर्नुपर्छ। त्यसको लागि हामी सडकमा ओर्लेका।
हामीले सोचिरहेको राप्रपाको मात्र राजा खोजे होइन, हामीले यो देशको भूगोलभित्र बसोबास गर्ने सम्पूर्ण विभिन्न जात जाति, विभिन्न धर्म संस्कृति परम्परा मान्ने मान्छेहरू, विभिन्न पार्टीमा आबद्ध भएका मान्छे, सबै नेपालीहरूको एउटा अभिभावकको रूपमा राज संस्थाको लागि हामीले परिकल्पना गर्न खोजेका हो।
नामसहित अगाडि बढ्नुहोस्।
मेरो नाम स्वाति थापा, म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य।
तपाईँहरूको 26 गतेदेखि औपचारिक घोषणा छ यो अवस्था र व्यवस्था परिवर्तनका लागि आन्दोलन गर्ने, तर आज 18 गते हो, किन आउनुभयो?
हाम्रो जुन चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ नि संयुक्त जनआन्दोलनको घोषणा गरेको थियो, जुन शान्तिपूर्ण रूपले चाहिँ नि अगाडि बढेका थियो, हाम्रो पनि सहभागी थियो, नैतिक समर्थन थियो। त्यसमा त्यो शान्तिपूर्ण रूपले गर्दा गर्दै पनि हाम्रो पार्टीको चाहिँ नि महामन्त्री धवल शमशेर राणा र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र उहाँहरूलाई चाहिँ गिरफ्तार गरिएको छ र उहाँहरूलाई विभिन्न चार्जहरू लगाउने क्रममा अहिले चाहिँ नि यो एउटा बेसलेस, यो हुन नहुने कुरा, उहाँहरूले कुनै अपराध गर्नुभएको छैन। त्यो जुन चाहिँ नि कार्यक्रम स्थलमा गएर जुन चाहिँ नि भाँडभैलो हुने काम भयो, यसको लागि चाहिँ नि सरकारले तथ्य सत्य छानबिन गर्नुपर्छ। त्यसको लागि हामी सडकमा ओर्लेका।
तपाईँलाई थाहा छ होला, हिजो संसदमा राजावादीहरूलाई जेल हाल्नुपर्छ भन्ने औपचारिक स्टेटमेन्ट त्यहाँ कुरा भयो होइन? त्यसलाई कसरी बुझ्नु भएको छ तपाईँले?
तपाईँलाई पनि थाहा छ होला, हिजो हाम्रो पार्टीको अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेन उहाँले छाती पिटेर भनेर भन्नुभएको छ, राजावादीलाई मबाट पक्राउ गरेर देखाउनुहोस् भनेर। र हामी सम्पूर्ण साथीहरूले त्यही भनेको छौँ, हामी सबैलाई पक्रेर देखाउनुहोस्। पक्रिन त्यति सजिलो छैन। पक्रेर उहाँहरूले कुनै के अपराध गरेको छ र होइन? बोल्न त पाइन्छ, शान्तिपूर्ण रूपले आन्दोलन गर्न पाइन्छ। त्यसै गर्दाखेरि यस्तो खालको क्रियाकलाप चाहिँ नि सरकारको पक्षबाट हुनु हुँदैन।
आज पनि तपाईँलाई थाहा छ, तपाईँहरू अस्तिको स्वागत कार्यक्रमलाई कथित कार्यक्रम भनिएको छ, अपशब्द बोलियो अथवा घृणा अथवा होच्याउने शब्द बोलियो भनेर त्यहाँ प्रतिवाद पनि भएको छ, यसलाई देख्नु भएको छ?
त्यो उहाँहरूको सोच हो। उहाँहरूलाई अहिले के भइरहेछ भन्दाखेरि उहाँहरू आत्तिनु भएको छ। उहाँहरूले चाहिँ नि जनता फ्रस्ट्रेटेड भएर चाहिँ नि जनताले नै चाहिँ राज संस्थाको पक्षमा बोलिरहेको, जनताले नै चाहिँ नि यो अवस्था र व्यवस्थाको विरुद्धमा सडकमा ओर्लेको, जसरी चाहिँ नि मास चाहिँ जसरी चाहिँ नि आए, यसकोमा चाहिँ उहाँहरू छटपटाउनु भएको छ। त्यसैले उहाँहरू यो बरबराउँदै यो अभिव्यक्ति दिएर हिँडिराख्नु भएको छ।
तर तपाईँ त संविधान विरोधी हो नि त। 70 वर्ष लगाएर निर्माण गरिएको 72 सालको संविधानलाई मान्दैन भनेर तपाईँले फेरि एकचोटि अपदस्थ गरिसकेको राज संस्थालाई फेरि पुनर्स्थापना गर्नु पर्ने छ, व्यवस्थाको विरुद्धमा लाग्नु भएको छ, संविधानको विरुद्धमा लाग्नु भएको छ नि त। सरकारले तपाईँलाई त कारवाही गर्नु पऱ्यो नि त।
सुन्नुहोस् न, 2015मा जब चाहिँ नि सेकुलरिजम आयो होइन, सेकुलर स्टेट बनायो, कि जनतालाई सोधेर गरेको धर्मनिरपेक्षता सरकारलाई सोधेको हो र जनतालाई सोधिएको हो र होइन नि। त्यो उहाँहरू केही सीमित व्यक्तिहरू बसेर गर्नुभएको डिसिजन हो होइन। त्यस्तै गरी चाहिँ नि उहाँहरूबाट कैयौँ ठाउँमा चाहिँ नि त्रुटि भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले ढाडमा टेकेर टाउकोमा हान्नको लागि चाहिँ नि सडक तथा सदन दुईटै ठाउँबाट चाहिँ नि आवाज उठाइरहेको छ।
अहिले 17 वर्ष भयो यो सुरु भएको, गणतन्त्र आएको 17 वर्ष भयो। तपाईँहरू 17 वर्षमा कहाँ जानुभएको थियो आजभोलि कुरा उठाउनुभयो?
17 वर्षसम्म चाहिँ नि हामी तपाईँले देख्नुहुन्छ भने सडकमा पनि थियो, आवाज उठाइ नै रहेका थियौँ होइन। जनताहरूमा पनि त्यो फ्रस्ट्रेसन थियो, खालि त्यो अहिले फ्रस्ट्रेसन उम्लेको चाहिँ नि बाहिर निस्केर अहिले सडकमा देखियो। तर यो चाहिँ नि हामीले 17 वर्षसम्म पनि हाम्रो जुन चाहिँ नि आस्था, विश्वास, नीति छ त्यसलाई छोडेका थिएनौँ।
अब यो आन्दोलनमा अहिले 111 भन्दा बढीलाई पक्राउ गरिएको छ, अझै पक्राउ गर्ने क्रम जारी छ। तपाईँ पक्राउ पर्नु होला नि फेरि।
अब पक्रिनुहुन्छ भने पक्रिनुहुन्छ, त्यसमा त के गर्न सकिन्छ र? कुनै अपराधै नगरिकन बोलेको भरमा पक्राउ गर्ने हो भने त लोकतन्त्र उहाँ जुन चाहिँ नि भनिराख्नु भएको छ त्यो लोकतन्त्र भएर भएन नि।
सरकारको नजरमा तपाईँहरू त दोषी हो नि त।
त्यो सरकारको नजरमा हामी दोषी भन्दा पनि हाम्रो नजरमा उहाँहरू बढी दोषी हुनुहुन्छ। किन म भन्छु तपाईँहरूलाई, कार्यक्रम स्थलमा शान्तिपूर्ण रूपले चाहिँ नि कार्यक्रम अगाडि बढिरहेको बेलामा सरकारले चाहिँ दमन गरेर विभिन्न तपाईँहरूले त्यो ठुलो भवन देख्नुहुन्छ भने त्यहाँ माथिबाट चाहिँ नि पुलिसहरू सिभिल लुगामा माथिबाट अर्सु ग्यास प्रयोग भइरहेको थियो र बुलेट उहाँहरूले चाहिँ नि बन्दुकको पनि प्रयोग गर्नुभएको थियो। यस्तो त गरिँदैन नि होइन र? आखिर के भएर, के उपलब्धि भएर यसमा त हाम्रो दुईजना युवाहरूको ज्यान गयो यसमा होइन? यो त धेरै ठुलो दुःख लाग्दो कुरा हो नि त, यो बुझ्नु पर्दैन? सरकारतिरबाट यो चरम लापरवाही होइन र?
अब यो 17 वर्ष गणतन्त्र आइसकेको 17 वर्ष भयो, यो व्यवस्था परिवर्तनको लागि आफैमा फलामको चिउरा चपाउनु बराबर हो। सक्नुहुन्छ यो चिउरा चपाउन सक्नुहुन्छ?
त्यो हामीले त सक्छौँ नै, हामीले सक्ने नसक्ने भन्दा पनि यो तपाईँले जनताले के खोज्या छ भन्ने कुरा हो। अब जनताले यो अवस्था र व्यवस्था परिवर्तन हुनुपर्छ भनेर चाहिँ नि जनता सडकमा आइसक्यो, यो उहाँहरूले रोक्न सक्नु।
सर्वदलीय बैठकमा त राप्रपा र रासपालाई त बोलाइएन नि त, कसरी बुझ्नु भएको छ यसलाई?
अब उहाँहरूले बोलाउनु भएन, सायद उहाँहरू डराउनु भएको छ धेरै नै, त्यसले गर्दा उहाँहरूले छलफल,
उपयुक्त लागेन अरे तपाईँहरू, उपयुक्त लागेन अरे, डराएको होइन, उपयुक्त लागेन अरे।
अब उहाँहरूलाई नलाग्नु उहाँहरूको कुरा भयो होइन, तर पनि उहाँहरू यसमा पनि के देखिन्छ, उहाँहरू जिम्मेवार पूर्ण ढङ्गले यसलाई अगाडि बढाइएको भए होइन, उहाँहरूले बसेर छलफल त गर्नु पर्यो नि त, भाग्न त पाइएन नि होइन र? सर्वदलीय बैठकमा चाहिँ राप्रपालाई नबोलाएर उहाँहरूले धेरै ठुलो काम गर्नुभयो भन्ने नसोचे पनि हुन्छ।
तपाईँ युवा हो, अब कसरी अगाडि बढ्नुहुन्छ?
अब हामी सडकबाट र हाम्रो सदनबाट दुईटैतिरबाट हामीले आवाज उठाइरहेका छौँ। हामी यो आन्दोलन हाम्रो जारी हुन्छ, हामी अगाडि बढ्छौँ,
अगाडि बढ्नुहुन्छ, गोली थाप्न पछि पनि पर्नुहुन्न,
हामी पर्दैनौँ, हामी अगाडि बढ्छौँ।
मर्न मार्न तयार हो,
मार्न तयार होइन, मर्न तयार हो, यसरी बुझ्नु पर्यो।
मर्न तयार हो, तर यो देशमा परिवर्तन चाहनुहुन्छ, राज संस्था स्थापना हुन्छ, हिन्दू राज्य हुन्छ, प्रदेश संरचना खारिज गर्नुहुन्छ,
परिवर्तन चाहन्छ, हुन्छ, हुनैपर्छ, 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 त्यसको विकल्प केही पनि छैन। देशलाई बचाउने हो भने, जनतालाई सुखी समृद्धको बाटोतर्फ डोराउने हो भने यो सबै कुरा हुनैपर्छ।
हुन्छ होइन?
हस् हस् त।
हस्, धन्यवाद।
हामीले जुन यो देश जुन अवस्थामा गइसक्यो, अब हामी हाम्रो युवाहरूको भविष्यको लागि, हामीभन्दा पछाडि आउने पुस्ताहरूको लागि हामी सडकमा छौँ अहिले।
सडकमा हुनुहुन्छ, तपाईँहरू राज संस्था पक्षको हो
हजुर, राज संस्था पक्षको। हजुर
भनेपछि यो देशमा राजा कहाँ गएका छन् र यो देश के भएको छ र भनेर चाहिँ कमेन्ट धेरै आउँछ।
हजुर, राजा कहीँ जानु भएको छैन, राजा यहीँ हामीसँग हुनुहुन्छ। तर राजाले जुन हिसाबले उहाँले गर्नुपर्ने नेतृत्व, जुन हिसाबले उहाँले राजाको गाइडेन्स जुन हिसाबले देशको लागि गर्नुपर्ने, त्योबाट चाहिँ हाम्रो यो गणतन्त्रवादीहरूले चाहिँ उहाँलाई धकेलेको अवस्थाले गर्दाखेरि चाहिँ हामीले चाहिँ राजा चाहियो, राजालाई चाहिँ एउटा ठाउँमा ल्याएर उहाँलाई एउटा गार्जेन बनाएर हामी देशलाई अगाडि बढाउन सक्छौँ भन्ने हिसाबले चाहिँ हामी छौँ।
अब सायद तपाईँले राजाको पालाको राजतन्त्रको स्वाद त पक्कै चाख्नु भएको छैन होला।
हजुर हजुर,
खास तपाईँलाई के कुराले प्रभाव पारेर तपाईँ अहिले राज संस्था हुनुपर्छ, हिन्दू राज्य हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ?
यस्तो राजाको स्वाद हामीले नचाहे पनि हाम्रो अब हामीभन्दा अगाडिको हामी त हाम्रो जेनेरेसन भनेको अलिक सुखको राजनीति गर्ने जेनेरेसन जस्तो मलाई लाग्छ होइन। जुन पहिला भोगिराख्नु भयो, पहिला भइरहेको कामहरू जुन थियो, त्यसमा पहिला जुन देशको अवस्था थियो, पहिला हाम्रो बुवाहरूले जुन भोग्नुभयो राज संस्थामा, त्यो भनेको राजाको पालामा बोल्नै नपाउने, गर्नै नपाउने भन्ने थिएन। हामी हेर्नु 100-200 पढेर +2 सकेको मान्छे हामी होइन। अब अहिले हाम्रो बच्चाहरू अहिले 1 भर्ना गरौँ भने 50,000 घटी लाग्दैन भन्नु खोजेको। महँगाइ त्यो हिसाबले बढ्यो, देशको स्थिति जुन हिसाबले विकास हुनुपर्ने त्यो हिसाबले विकास भएन। हामीले सबै हिस्ट्रीहरू पढेको छौँ नि त, हामीभन्दा अगाडिको अग्रजहरू हुनुहुन्छ, उहाँहरूले राज संस्था पनि देख्नुभयो र अहिले गणतन्त्र पनि देखिराख्नु भएको छ। उहाँहरू नै सबैजना सडकमा हुनुहुन्छ।
अहिले त 21औं शताब्दी, युवाको युग, विकासको युग, समृद्धि र सुशासनको युग हो।
हजुर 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 हजुर,
तर तपाईँहरूलाई के भनिन्छ भने उल्टो बाटो हिँडिरहनु भएको छ भन्ने कुरा छ क्या तपाईँ युवाहरू।
हामी चाहिँ उल्टो बाटो होइन, सरकार चाहिँ उल्टो बाटो हिँडेछ कि। गणतन्त्रवादीले जुन हिसाबले गणतन्त्र भनेको जस्तो जुन हामीले बयान गरेको जस्तो गणतन्त्रको जिम्मेवारी के हो भनेर जुन हिसाबले हुन्छ त्यो चाहिँ भएको छैन नि त नेपालमा। गणतन्त्रलाई लग्नुपर्ने रेसियोमा नलगेर उल्टो दिशातिर लगिरहेको छ भन्ने।
एकचोटि चिहानमा पुर्याएको राज संस्था पुनः फर्किँदैन, बेमतलब किन चाहिँ कराइरहनु भएको छ भनेर भनिरहेको छ। के सम्भव छ?
कहाँ चियानमा पुऱ्याउने, चियानमा त पुऱ्याएकै छैन। उहाँ त स्वत, उहाँ त आफै ल धेरै जनता किन यो धक्काले धकेलेमा पर्नु, किन मरणमा जानु भनेर उहाँले स्वत छोडिदिनु भएको हो नि त देशलाई। ल तिमीहरू गर्छौ भने गर नि त भनेर उहाँ हामीले पनि हेऱ्यौँ नि त। 30 वर्ष उहाँहरू गणतन्त्रवादीहरूले 30 वर्ष चलाइसक्नु पर्दा अब प्रजातन्त्र गणतन्त्र आयो, यो चाहिँ अब भएन है, जुन हिसाबले त्यो भएन, बरु राजै ठिक हुनुहुन्छ भनेर अहिले सबैजना सडकमा आउनुको कारणै त्यही हो।
तपाईँलाई थाहा छ राजाको राजधानी रद्द गर्नको लागि परराष्ट्र मन्त्रालयमा प्रधानमन्त्री कार्यालयले लेटर पठाइसकेको छ।
हजुर, ए अब त पठाउनु त पठाउँदै गर्छ, अब हामी त्यही भएर त सडकमा छौँ।
अब तपाईँको राजा त कोही जान पाउनुहुन्न,
किन जान पाइँदैन, पाइहालिन्छ नि, त्यस्तो हुँदैन।
पासपोर्ट रद्द भइसक्यो।
अब त्यसकै लागि त आन्दोलन भइरहेछ।
अस्ति मात्रै पनि युवाहरूको ज्यान गयो।
हजुर, त्यो त अब सरकारले गरेको रणनीति तरिकाले गरेको जुन गेम थियो भन्ने नै हामीले प्रष्ट फुटेजहरू देखिरहेको छौँ। त्यो चाहिँ अब गलत हिसाबले भयो, जुन हुनुपर्ने थियो त्यो भएन, गलत भयो भनेरै अब हामी आन्दोलन झन् चर्काएर लिएर जाने नै तयारी गर्दैछौँ।
जस्तो राजालाई आज संसदबाटै रोस्टमबाटै प्रधानमन्त्रीले चाहिँ जेल हाल्नेसम्मको कुरा गर्नुभएको छ।
हालेर छोएर देखाउनु न, छोएर देखाओस्।
प्रधानमन्त्री को छ यो देशमा? किन
राजालाई छोएर राजालाई होइन, हाम्रो सांसदहरू जुन सदनमा हुनुहुन्छ उहाँहरूलाई छोएर जेल हालेर देखाओस् त।
प्रधानमन्त्री को छ यो देशमा? तपाईँले भोट हाल्नुभयो,
हाम्रो संसदमा पनि हाम्रो त्यहाँ हाम्रो
अनि यो सरकारले हालिसक्यो त
तपाईँका सांसदलाई त हालिसक्यो,
होइन राजावादीहरूलाई हाल्ने भनेर जुन हिसाबले हिजो कुरा निस्केको थियो नि, हाम्रो माननीयज्यूहरू पनि संसदमा कराउनु भयो। ल महामन्त्रीलाई
महामन्त्रीलाई हालिसक्यो नि त, वरिष्ठ उपाध्यक्षलाई।
त अस्ति हजुरको आन्दोलनको केसले गर्दाखेरि त्यो भनेको उहाँहरूले अवलोकन गर्नलाई त्यो जुन हजुरको आन्दोलन भयो त्यो आन्दोलनको एउटा पार्ट अफ उसमा चाहिँ उहाँहरूले हेर्नलाई चाहिँ उसमा राख्नु।
उहाँ विरुद्ध आकर्षक 25 वर्ष कैद सजायको मुद्दा अगाडि बढिरहेको छ
हजुर,
राजद्रोहको मुद्दा
राजद्रोहको।
त्यो अब हेर्नु न, छोएर देखाउनुहोस् न। अब अहिले त के, अब हामी सडकमा छौँ, त्यसकै लागि
के गर्नुहुन्छ तपाईँहरूले?
5 दिन म्याद थप गरिसक्यो।
सडक। अब हेर्नु न, अब त्यसको लागि आउँदैछ नि त। अब आन्दोलन कसरी चर्किन्छ, उहाँहरूले छुनु भयो भने कुन हिसाबले अगाडि जान्छ, त्यो हिसाबले हुन्छ।
हामीले चुन्न पाउनुपर्छ।
के हो त बुवा, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ यति बेला,
कसले भन्दा तपाईँले भोट हाल्नुभयो?
भोट हालेर त बन्नुभयो होला नि,
झापाका जनताले भनेर हाले
कसरी झापामा होइन झापामा तपाईँको भोट माग्न जाँदाखेरि मलाई जिताउनुहोस्, म तपाईँ विकास गर्छु भनेर गएको त प्रधानमन्त्री म हुन्छु भनेर गएको होइन केपी ओली।
संसदीय दलले त बनाएको हो नि त।
हो हो।
शेरबहादुर देउवा पनि त्यही भयो, प्रचण्ड नै त्यही भयो, संसदमा गएको। हामीले भोट हालेको प्रधानमन्त्री ल्याउनु त भोट हाल्यौँ जनताको माझमा प्रधानमन्त्री हामी।
कसरी भयो त प्रधानमन्त्री? कसरी प्रधानमन्त्री बन्नुभयो त केपी शर्मा ओली?
केपी शर्माहरू असार 15मा गएर हजुर दैचुरा खाएर भएको कुरा बुझ्नुभयो।
तपाईँलाई राजा चाहिएको छ कि छैन?
राजा ल्याउनु सबै मिलेर बसौँ भन्ने चाहना हो हाम्रो।
प्रधानमन्त्री कसरी बन्नुपर्छ जस्तो लाग्छ?
प्रधानमन्त्री त उद्धव बालकोटमा गएर दैचुरा खानुपर्छ। प्रधानमन्त्री बन्यो भने बुढानी कण्ठमा शेरबहादुर देउवा त्यही हो। यो
जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहियो तपाईँहरूलाई, होइन?
हामीलाई हो त्यो चाहियो, हामीलाई त्यो चाहियो। हामी यसँग लडाइँ गर्न आएका होइनौँ। प्रत्यक्ष प्रधानमन्त्री चुनाव गर्न पाऊँ, राष्ट्रपति नि चुनाव गर्न पाऊँ हामी।
त्यसको लागि राजा किन चाहियो त भन्नुहोस् त? त्यसको लागि राजा किन चाहियो?
त्यो त राजा बिना पनि हुनसक्छ नि, तपाईँको माग पुरा राजा बिना पनि हुनसक्छ।
होइन, तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँले प्रधानमन्त्री भोट हाल्नुभयो हो, हामीले त्यो खोजेका हौँ।
हामीले भोट हालेको जनप्रतिनिधिले चाहिँ प्रधानमन्त्रीलाई हाल्यो नि त।
तर संविधानमा त्यो छैन नि त।
संविधान के को संविधान?
संसदीय दलले प्रधानमन्त्री बनाउने कुरा छ।
अहिले गणतन्त्र मान्नु कि लोकतन्त्र मान्नु कि प्रजातन्त्र मान्नु भन्नुहोस् त? तपाईँहरू यही कुरा गर्नुहुन्छ।
अस्तिको 15 गतेको आन्दोलनलाई कसरी हेर्नु भएको छ?
15 आन्दोलन हेऱ्यौँ हामीले, डाइरेक्ट टियरग्यास आयो, दुर्गी आउने साथ कसरी आयो?
प्रदर्शनकारीले आगो लगाए भन्छन् त, प्रदर्शनकारीले आगो लगाए भने
होइन हजुर होइन, म पनि आँखा उइसुन् काँडा आगो लगाएँ, मै पनि पर बसेर हेर्दैछु।
को हो त बुवा?
जब दुर्गा प्रसाद यहाँबाट करस हुने साथ अनि टियरग्यास सुरु भयो। हजुर यस्ता कुरा नगर्नुहोस्, म नि बुढो मान्छे टुसुक्क बसेर हेरेको।
राज्यले त त्यही भन्छ त, प्रदर्शनकारीले आगो लगाए, मान्छे मारे, तोडफोड गरे भन्छ, जरिमाना पनि तिराए भन्छ, लुटपाट पनि गरे भन्छन्।
हेर के बन्दुक तपाईँ होइन, बन्दुक उनीहरूसँग थियो, बन्दुक कोसँग थियो भन्नुहोस् त? हामीसँग आन्दोलनकारीसँग बन्दुक थियो, बन्दुक थियो। हाम्रो मान्छे प्रत्येक हातमा राष्ट्रिय झन्डा थियो। हजुर यस्तो माऱ्यो भनेर नभन्नुहोस्, यो त तपाईँहरूले बुझ्ने कुरा हो। हामीलाई किनभने प्रत्यक्ष निर्वाचन चाहियो, प्रधानमन्त्री हामीले चुन्न पाऊँ, त्यहाँबाट मात्र अनि देश समाधान हुन्छ, नभए यत्तिकै हो।
मरिजान सिंह श्रेष्ठको म चेला हो। उहाँले एउटा पेट्रोटिजम भन्ने एउटा अङ्ग्रेजीमा पाठ पढाउनुहुन्थ्यो, देशभक्ति भन्ने। मलाई देशभक्ति भावना छ, मेरो सम्पत्तिप्रति मेरो माया छैन,
तपाईँ खास गरी मरिचमान सिंहको चेला भावनाले उहाँदेखि प्रभावित हुनुहुन्छ।
म चेला हो, प्रभावित छु। हो ल बेस।
के फरक देख्नुभयो? मरिचमान सिंहको पालामा के थियो, अहिलेको पालामा के छ?
यो कस्तो भयो भने अहिले त यस्तो भयो कि म एउटा सानो उदाहरण भनौँ, सबभन्दा एउटा डेभलपिङ कन्ट्री अमेरिका, विश्वको एउटा शक्तिशाली राष्ट्रमध्येको, व्यापारिक पनि हो, देश देशमा लडाइँ गराएर आफ्नो सामान बेचाएर धनी बन्ने देश पनि हो। तर त्यो देशबाट हाम्रो देशलाई अरबौँ रुपियाँ आउँदो रहेछ। केमा आउँदो रहेछ? धर्म निरपेक्ष हटाउने, अनि क्रिस्चियन बनाउने, अनि यिनी नेताहरूलाई यहाँ खर्च दिने, त्यो आएको पैसा नेताहरूले आफ्नै घर बनाए, आफ्नै छोराछोरी भाइ भतिजालाई पाले। यिन त नेपालका नेताहरू त फ्रन्ट रहेछन्, यिन त ठगी रहेछन्, यिनीहरू त बेकार रहेछ भनेर विश्वमा यो समाचार सम्प्रेषण गर्दाखेरि
भनेर डोनाल्ड ट्रम्पले भन्यो। अब सुन्नुहोस् न, तपाईँ सल्यानबाट आन्दोलन हेर्नको लागि आएँ भन्नुभयो, के थियो तपाईँको खास उद्देश्य?
म आन्दोलन होइन, म एउटा व्यक्तिगत कामले आएको, त्यसमा म यो राज संस्था पुनर्बहाली हुनुपर्छ, धर्मनिरपेक्ष हटाउनुपर्छ, संहिता खारिज गर्नुपर्छ। यो सानो देश, किनभने यहाँ यो सानो देशले यो जुन संरचना बन्यो यो संविधानले यो ठेक्नै नसक्ने हो।
किन किन किन?
यो अहिले लगभग 28 खर्ब ऋण नेपालीमा अहिले यो ऋण थुप्रेको छ, त्यो प्रत्येक नेपालीलाई लगभग 90,000 पर्छ, त्यो तिर्न सक्ने अवस्था छैन। यति जुन जुन राष्ट्रले हामीलाई यो ऋण दिएका छन् त्यो ऋण उनले फिर्ता माग्यो भने कि त यहाँ 4-5वटा अञ्चलै दिनुपर्छ, कि त यो सबै उहाँ धरोटीमा बस्नुपर्ने अवस्था बनाएका छन्। र अर्को कुरा हाम्रो देशको स्वाभिमानलाई यिनीहरूले गिराएका छन्। हाम्रो यो कसैको गुलामी नबनेको देश, आफ्नै स्वाभिमानमा बचेको देश, सीता जन्मेको देश, सगरमाथाको देश, बुद्ध जन्मेको देश, जानकी जन्मेको देश भनेर जुन विश्वमा यसको नाम जुन चर्चा परिचर्चा भएको थियो, आज त्यो सबै मट्टीमा बिलायो।
जानकीको देश 17,000 मान्छेको शहादत प्राप्त पछि अहिले यो लोकतान्त्रिक गणतन्त्र स्थापना भएको 17 वर्ष भयो। तपाईँ भन्नुहुन्छ फेरि राज संस्था पुनर्स्थापना हुनुहुन्छ, कसरी सम्भव छ यो कुरा?
तर यहाँ के भयो? होइन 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 होइन, म यसमा म विमति छु, यो विमतिमा छु।
किन तपाईँहरू पछाडि हिँडिरहनु भयो?
उहाँहरूले 17,000 मान्छे मारेर जुन यहाँका नेपाली नागरिकलाई दिनुपर्ने राहत हो, त्यो भनेको कुरा 100मा एक अंश पनि छैन। किनभने राम्रोसँग न्याय पाएको छैन, महँगीले चरम नागेको छ, यहाँ हरेक न्यायालय न्यायालय जस्तो पनि छैन, कुनै अफिसमा जा भानुभक्तको कविता जस्तो छ, यो भोलि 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 भन्ने त्यस्तै हुने काम नहुने छ। अनि अरू लुटपाट र भ्रष्टाचारले सीमा नागेको छ।
तपाईँहरूले होइन हिजो लोकतान्त्रिक गणतन्त्र हुनुपर्छ भन्ने?
मलाई एउटा के याद आयो भने हाम्रो एकजना के भन्छन् कलाकार पशुपति शर्मा, उहाँले के भन्नुभएको थियो एउटा गीत मलाई सबभन्दा मनपर्ने, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालैमा छुट।
लुट्न सके लुट कान्छ
वास्तवमा यो चरितार्थ एकदम स्पष्ट भयो, यो प्रमाणै भयो।
प्रमाण भयो।
यहाँ अरबौँ अरबौँ ठगेका छन्। यहाँ लाउडा काण्ड छ, ओब्नी काण्ड छ, टिबन्धु काण्ड छ, यहाँ ललिता निवास काण्ड छ, बालुवाटार काण्ड छ, भ्रष्टै भ्रष्ट सुन काण्ड छ।
अब काण्ड धेरै छन्, तर यो देशमा 240 वर्ष राजाले नै प्रत्यक्ष शासन गरे, के नापेका थिए र के भएको थियो र भनेको छ के?
राजाले गर्दाखेरि होइन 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 होइन, राजाको कार्यकालमा यस्तो आजादीपना थिएन। राजा भनेको एउटा यो संस्था, यो एउटा सबैको एउटा अभिभावक पनि हो। राजालाई देशप्रति माया हुन्छ, राजाले सबै जनताहरूलाई सबैलाई बराबर हिसाबले हेर्थे। अहिलेको शासन व्यवस्था भनेको आफ्नो पार्टीको मान्छे भयो भने त्यहाँ न्याय पायो, सुविधा पायो, अर्काको पार्टीको छ भने उसले सुविधा पाउँदैन, नलायक नचाहिने नचाहिने मुद्दा हालेर उनीहरूको जीवन बर्बाद बनाउने कामभन्दा अरू विकास केही भएको छैन।
ओके, पुरा घटनाक्रम तपाईँलाई थाहा छ। पहिलेको अब तपाईँले मरिचमान सिंहदेखि अहिलेसम्मको घटनाक्रम, अहिलेको अवस्था, राजनीतिक अवस्था सबै कुरा बुझिरहनु भएको छ। अब फेरि यो देशमा राज संस्था पुनर्स्थापना हुन, हिन्दू राज्य कायम हुन, प्रदेश संरचना खारेज हुन, भ्रष्टहरूलाई जेल हाल्न, यो सम्भव छ कि छैन र छ भने कहिलेसम्म छ? ल ठ्याक्कै भनिदिनुहोस्।
यो किनभने जनताले नै परिवर्तन गराउँछ, कोही नेताले गरे होइन। जनताले राजा चाहेनन्, राजालाई उ गरे, राजाले पनि सरलै तरिकाले ल ठिक छ, अब तपाईँहरूलाई सुख सुविधा हुन्छ, तपाईँलाई म राजगद्दी छोडेर एकदम राम्रो हुन्छ भने, यदि कसैको पनि रगत बग्दैन भने, शान्ति हुन्छ भने ल भनेर राजाले बुझाइदिएको अवस्था छ। जब राजाले बुझाए, यहाँ एउटा राजाको ठाउँमा ए 10,000 राजा भए।
जसरी राजाले बुझाए त्यसरी दलहरूले फर्काउला नि त
किन यो जनताले चाह्यो भने के भने हेर्नु न, हिजो अस्ति हामी नै हो, 3जना पनि मान्छेहरू एक ठाउँमा उभिने अवस्था थिएन। राजाको शब्द पनि हामीहरूको मुखबाट र पनि आउँदैन थियो। अब अहिले बाध्य भएर त्यही एमालेका, त्यही काङ्ग्रेसका, त्यही माओवादीका सबैका मान्छेहरू आएर हामीलाई राजा चाहियो भन्ने कतिपय साथीहरू छन्, आज साथीहरू छन्। राजा हुँदा कति शान्ति थियो। राजाले आर्जेको देश हो यो, राजाले आर्जेको देश हो, यहाँ कसैको बाबुले आर्जेको होइन, राजाले बनाएको हो।
भने राज संस्था सम्भावना छ, राज संस्था सम्भावना छ
राष्ट्र सम्भावना होइन, 100% छ। ल मैले भने हो, यो असार नाग्दैन, असार नाग्दै नाग्दैन।
हो। कहिलेसम्म? असार नाग्दैन।
ल डानाबर होइन, यो आर्थिक वर्ष हुन्छ, यो बजेट, यो 84को चुनाव हुन्छ भन्छ नि, यो असम्भव।
असार होइन, वैशाखमै आउँछ भन्नु न, वैशाखमै आउँछ।
ल म भेट भयो भने भन्नु होला, भेट भयो भने 84को चुनाव हुँदैन।
हुँदैन है।
हुँदै हुँदैन। ल हो, ल हुँदै हुँदैन।
ल हस्, यहाँ रेकर्ड छ, राज संस्था पुनर्स्थापना भयो भने हामी बजाउनेछौँ है।
म आउँछु, ल यहीँनिर आउँछु, म यहाँ आउँछु। अहिले म 68 वर्षको भएँ, 68 वर्षको भएँ, म हिँडेर आउँछु। 84को चुनाव हुँदैन, असारभन्दा उता राष्ट्र जाँदैन। अहिले भर्खरैको न्युजहरू आएको छ, मैले अहिले भर्खरै सुने, कहाँसम्म सत्य कुरा अर्काले भनेअनुसार एकदम पुरा प्रतिष्ठित मान्छेले भन्नुभयो, त्यो जलाएको मान्छे, त्यो मान्छे हामै राजाप्रति आस्था राख्ने मान्छे रहेछ। उसले गरेका रेकर्डहरू फ्रेस हुन्छ भनेर उसलाई ती मारेको रहेछ। दुईवटा गोली पत्ता लाग्यो भनेर एकजना नरेश भन्ने डाक्टर साहबले, उहाँले मलाई नभन्नु होला, मेरो नाम नभन्नु होला, तर गर्दा गर्दा यही त हुन्छ, पानी पातलो पानी, एक त कुरा पातलो पानी पातलो, पानीभन्दा कुरो पातलो भने चाहिँ एक कान दुई कान मैदान फेल भइहाल्छ। के नरेश भन्ने नामबाट उहाँले भन्नुभयो, दुईवटा गोली पेटमा देखियो।
भेटियो। ल हस्, धन्यवाद। तपाईँ त युवा पनि साँच्चीकै राज संस्था ल्याउने अथवा राजावादीहरूलाई पुरातनवादी, पुरानो सोच भएको पश्चगामी के के गामी गामी भन्दै पछि पछि लागेका छन्। तर पनि के भन्छन् भने खोला पछाडि फर्किन्न भन्ने छ, इतिहास फर्किँदैन भन्ने कुरा छ, तपाईँहरू उल्टो हिँडिरहनु भएको छ भन्ने छ। कतिको सम्भावना देख्नुभयो? तपाईँ युवा हो, यो देशमा राज संस्था हिन्दू राज्य पुनर्स्थापना गर्नको लागि कतिको सम्भावना देख्नुभयो आज बताइदिनुहोस्।
राज संस्था नेपालको लागि एकदमै अविवार्य चिज हो होइन। नेपालमा राज संस्था हुनुपर्छ भनेर हामी लामो समयदेखि लगभग 2 दशकदेखि हामी यो आवाज उठाइरहेका छौँ, संवैधानिक राज संस्था हुनुपर्छ भनेर भनेका छौँ। यहाँले भने जस्तो राज संस्था मान्नेहरू पछिगामी, पुरातनवादी भन्ने उहाँहरूले हामीले लगाउने आरोप हो, यहाँले भन्ने ठिक कुरो हो। तर म यसलाई कसरी खण्डन गर्न चाहन्छु भने राज संस्था अहिले हामीले खोजेको राज संस्था हिजोको जस्तो राज संस्था होइन।
ए अँ
अहिले हामीले खोजेको राज संस्था भनेको संवैधानिक राज संस्था हो। संविधानको परिधिभित्र रहने, नेपालमा रहेका विभिन्न पार्टी, कङ्ग्रेस, एमाले, माओवादी लगायत मधेसवादी दलका पार्टीहरूदेखि लिएर लगभग जतिवटा पार्टी छ सबैको एउटा अभिभावकको रूपमा हामीले सोचिरहेको राप्रपा मात्र राजा खोजे होइन। हामीले यो देशको भूगोलभित्र बसोबास गर्ने सम्पूर्ण विभिन्न जात जाति, विभिन्न धर्म संस्कृति परम्परा मान्ने मान्छेहरू, विभिन्न पार्टीमा आबद्ध भएका मान्छे, सबै नेपालीहरूको एउटा अभिभावकको रूपमा राज संस्थाको लागि हामीले परिकल्पना गर्न खोजेका हो। र उहाँहरूले माओ लेनिनका विचारहरू बोक्दै जाँदाखेरि त्यति 17-18औँ शताब्दीका विचारहरू बोक्दै जाँदाखेरि उहाँहरू चाहिँ अग्रगामी हुने, उहाँहरू चाहिँ परिवर्तनकारी हुने।
अहिले यो देशको आवश्यकता,
अनि हामी चाहिँ जसले यो देशलाई बनायो, यो देशलाई जसले बनायो, जसले चाहिँ जसको नेतृत्वमा यो देशको 22-24 राज्यहरू एकीकृत भएर एउटा सिङ्गो मुलुक देश बन्यो, त्यो संस्थालाई, त्यो संस्थाभित्रको व्यक्तिलाई हामीले बोक्दाखेरि हामी पुरातनवादी कसरी भयौँ?
अब अहिले यो देशको आवश्यकता सुशासनको, विकासको, समृद्धिको र भ्रष्टहरूलाई जेलमा हालेर यो देशमा सुशासन कायम गर्नु हो कि राज संस्था पुनर्स्थापना गर्नु हो?
होइन। हामीले राज संस्था सहितको प्रजातन्त्रको कुरा गरेका छौँ। राज संस्था आयो भने यो देशमा सुशासन हुन्छ। यहाँले देख्नुभएको छ अहिले गणतन्त्रको आवरणमा व्यापक लुटतन्त्र मचिरहेको छ। धर्मनिरपेक्षताको आधारमा विभिन्न प्रलोभन गरेर धर्म रूपान्तरणका कुराहरू भइरहेको छन्। र राज संस्था अब अहिले के भयो भने तपाईँको राष्ट्रपति भनेको एउटा पार्टीको गुटको मान्छे आयो है, राजा भनेको एउटा गुट पार्टीको हुँदैन, राजा भनेको एउटा
तर राजाका पालामा करोडौँ तलब खान्थे भनेको छ,
होइन, त्यो त उहाँहरूले लाउने आरोप हो।
आरोप मात्रै हो त्यो।
उहाँहरूले त विदेशले, राजाले चाहिँ विदेशमा लगेर पैसा राखेको छ भने भन्नुभएको थियो। यदि हामी गणतन्त्र आयौँ, यदि हाम्रो सत्ता आयो भने राजाले बाहिर राखेका सम्पत्तिहरू ल्याएर हामी चाहिँ जनतालाई बाँड्छौँ भन्नुभयो आएन उहाँहरूले।
अब तपाईँ राज संस्था ल्याउँछु भन्नुहुन्छ, तपाईँहरूकै उपाध्यक्ष र महामन्त्रीलाई जेलमा हालिसक्यो।
होइन, अब आन्दोलन हुँदाखेरि भित्र जाने कुराहरू, अब राज्य सत्ताले दमन गर्ने कुराहरू, यो स्वाभाविक कुरो हो।
अब युवाहरूले के गर्नुहुन्छ?
र यो यसलाई चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ यो हाम्रो जो महामन्त्रीज्यू र उपाध्यक्षज्यूलाई एउटा चाहिँ बिना कारण उहाँहरूले चाहिँ भित्र चाहिँ थुनामा राख्नुभएको छ, यसको हामीले घोर भर्त्सना गरेका छौँ। र उहाँको रिहाईको निमित्त हामीले चाहिँ देशव्यापी रूपमा मसाल जुलुस गर्ने, देशमा विभिन्न किसिमका के अरे यो राज्य व्यवस्थाले ल्याएका विभिन्न किसिमका चाहिने विकृति विसङ्गतिहरू जनतालाई जागृति गर्ने र यो आन्दोलनमा भएका घुसपैठका कुराहरू जनतासम्म लग्ने र हाम्रा नेतृत्वहरूलाई यथाशीघ्र रिहाईको लागि हामीले चाहिँ विभिन्न कार्यक्रमहरू लगेर जाने तयारीमा छौँ हामी।
उहाँले त आन्दोलन भड्काएको भनेको छ नि त। भने 26 गते झनै बल्छ
26 गते हाम्रो शक्ति प्रदर्शन हुन्छ उपत्यकामा, व्यापक देशैभरि होइन, विशेष गरी उपत्यका केन्द्रित हाम्रो शक्ति प्रदर्शनको तयारीमा छौँ।
देशैभरि उपत्यका केन्द्रित। हस्, धन्यवाद, धन्यवाद।
हस्, thank you.